विश्वकर्माज्यू, वरिष्ठ पत्रकार हाम्रा अग्रज आदरणीय विष्णु निष्ठुरीज्यू सहित यहाँ उपस्थित रहनुभएका चन्द्रगिरी नगरपालिकाका उपप्रमुख सहित सम्पूर्ण अतिथि महानुभावहरू र यो महाधिवेशनलाई सफल बनाउनका लागि देशभरिबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म राजधानीमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम म यो महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सङ्घ खास गरेर एउटा आन्दोलनकै रूपमा रहेको मैले बुझेको छु र यो आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनका लागि अग्रज पत्रकार विनोद पहाडीले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यसको स्थापनादेखि आज दोस्रो महाधिवेशनसम्म आइपुग्न मलाई लाग्छ उहाँको व्यक्तित्व, उहाँको सङ्घर्ष, उहाँको नेतृत्व, यो सबै कुराले काम गरेको छ र आज एउटा यो सशक्त सङ्गठनका रूपमा उभिएको छ। म विनोद पहाडी सरसहित सम्पूर्ण साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो महाधिवेशनको म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले हिजो अस्ति मात्रै विनोद पहाडी सरलाई सोधेको पनि थिएँ, तपाईँ फेरि पनि अध्यक्ष बन्नुहुन्छ कि भनेर। उहाँले म चाहिँ अब संरक्षक बन्छु भन्दै हुनुहुन्थ्यो मलाई। मलाई लाग्छ उहाँ संरक्षकै बनेर अगाडि बढ्नुहुन्छ र यो महाधिवेशन सर्वसम्मतिका साथ एकतापूर्ण ढङ्गले सम्पन्न हुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। यसकारण पनि विश्वास गर्न चाहन्छु कि अहिले खास गरेर मुलुक एउटा जटिल अवस्थामा उभिएको छ। पत्रकारितामाथि घेराबन्दी गरिएको छ, एउटा नाकाबन्दीको अवस्था सिर्जना गरिँदैछ। पत्रिकाहरूलाई पहिलो चरणमा अहिले हेर्ने हो भने हमला पत्रिकाहरूमाथि भएको देखिन्छ, तर यो सुरुवात मात्रै हो। सबै क्षेत्रमाथि राज्यले आतङ्क सिर्जना गरेको छ, नाकाबन्दी लगाउन खोजेको छ र पत्रकारिता क्षेत्रलाई हतोत्साही बनाउन खोजेको छ, कमजोर बनाउन खोजेको छ। यसर्थ पनि यो महाधिवेशनले एउटा सन्देश दिनुपर्नेछ, यो महाधिवेशनले एउटा फैसला गर्नुपर्नेछ र राज्यलाई झकझगाउने काम गर्नुपर्नेछ। अहिले राज्यले जुन खालको नीति लिएको छ यसले मलाई लाग्छ देशभरिबाट धेरै पत्रकारहरू, अझ विशेष गरेर जिल्लामा बसेर काम गरिरहनुभएका साथीहरूलाई विस्थापित गर्ने खालको अवस्था सिर्जना हुन्छ। त्यस हिसाबले पनि यसलाई तपाईँहरूले गम्भीर रूपमा लिनुहुनेछ र महाधिवेशनको बन्द सत्रको हलमा यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, राष्ट्रियताकै सवालमा कुरा गर्ने हो भने पनि हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो लागि सबैभन्दा माथि छ। म केही आजभन्दा 20 वर्ष अगाडि म भारतमा बसेर टेलिभिजनमा काम गर्थेँ, नेपाल वन टेलिभिजनमा काम गर्थेँ दिल्लीमा बसेर। भारतीय मिडियाहरू आफ्नो देश र राष्ट्रियताप्रति यति धेरै उनीहरू एकजुट छन्, तर आज मलाई दुःख लागिरहेको छ, हिजो प्रधानमन्त्रीले जुन कुरा उठाउनु भएको छ असाध्यै गम्भीर, आपत्तिजनक र राष्ट्रियतामाथि, राष्ट्रको सीमामाथि उहाँले जुन ढङ्गको मजाक गर्नुभएको छ त्यसमा हामी सञ्चारकर्मीहरू कतिको गम्भीर छौँ। मलाई लाग्छ हामी गम्भीर हुन जरुरत छ। हाम्रो देश अनावश्यक एउटा अन्धकार सुरुङभित्र नफसोस्। हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले बचाएको यो देश, अगाडि बढाएको यो देश कतै अर्को एउटा ठुलो दुर्घटनामा पर्ने हो कि त्योतर्फ पनि हामीले खास गरेर सचेत नागरिकका रूपमा, सञ्चारकर्मीका रूपमा हामीले समाजलाई चाहिँ ऐना देखाउने काम हाम्रो मिडियाबाट गर्नुपर्छ। अर्को कुरा सशक्तिकरणको कुरा छ साथीहरू। पछिल्लो पटक पत्रकारितामा हिजो मैले देखिरहेको छु यहाँ धेरै पत्रकार साथीहरू दशकौँदेखि पत्रकारितामा हुनुहुन्छ। हिजोको पत्रकारिता र आजको पत्रकारिता एउटै अवस्थामा छैन।
नयाँ पुस्ताको आगमन पत्रकारितामा न्यून भएको छ। पुरानो पुस्ताका साथीहरू पनि जो हिजो जुन प्रविधिमा काम गर्नुहुन्थ्यो, जुन सिपका साथ काम गर्नुहुन्थ्यो, त्यो आजको समयले तपाईँ हामीलाई विस्थापित गर्ने खालको अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि दलित पत्रकार सङ्घले यो महाधिवेशनले एउटा फैसला गरोस्, देशव्यापी त्यो खालको अभियान यहाँहरूले क्षमता अभिवृद्धि गर्ने हिसाबले यहाँहरूले त्यो अभियान आगामी दिनमा सञ्चालन गर्नुहोस्। त्यसमा प्रेस चौतारी नेपाल यहाँहरूसँग सहकार्य गर्न, हातेमालो गर्न तयार छ। अर्को कुरा सञ्चार क्षेत्र, न्युज रुमभित्र, मिडियाभित्र समावेशिताको कुरा हो, समाजलाई ऐना देखाउने कुरा हो र उत्पीडित क्षेत्रको, उत्पीडित समुदायको कुराहरूलाई मेन स्ट्रिमको मिडियामा, हाम्रो मिडियाहरूमा प्राथमिकतामा पार्ने, त्यसलाई तपाईँको चाहिँ एडभोकेसी गर्ने विषय हो। त्यो कुरामा पनि हामीले त्यो काम भइरहेको छ, तर त्यसलाई अझै पनि सशक्त रूपमा हामीले अगाडि बढाउन जरुरत छ। सबै क्षेत्रको कुरा, सबै क्षेत्रको भावना, सबै क्षेत्रको मुद्दा जबसम्म तपाईँको चाहिँ सञ्चार माध्यमको प्रायोरिटीमा पर्दैन, तबसम्म हाम्रो पत्रकारिताको गुणस्तरीयता, पत्रकारिताको महत्त्व पनि रहन्न। योतर्फ हामीले सोच्न जरुरत छ। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो महाधिवेशन फेरि पनि मेरो यहाँलाई अनुरोध छ, एकतापूर्ण ढङ्गले यो महाधिवेशन यहाँले सम्पन्न गर्नुहोस् र यो अप्ठ्यारो अवस्थामा एउटा सन्देश दिने हिसाबले यो हलबाट यहाँहरूले भोलि एउटा त्यो सन्देश दिँदै उत्साहका साथ साथीहरू जिल्लामा फर्किनुहुनेछ। हामी यहाँहरूसँग फेरि हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यो वचनबद्धता म व्यक्त गर्न चाहन्छु र महाधिवेशन सफलताको म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेस चौतारी नेपालका अध्यक्षज्यू। म यो समारोहमा।